आन्तरिक पर्यटकको प्रमुख रोजाइमा रहेको रारा ताल समुद्री सतहबाट 2990 मिटर उचाइमा रहेको छ। सन् 2008मा रामसार क्षेत्र घोषणा गरिएको यो ताल 10.8 किलोमिटर क्षेत्रमा फैलिएर रहेको छ। तालको औसत लम्बाइ 5 किलोमिटर, चौडाइ 3 किलोमिटर र गहिराई 167 मिटर छ। रारा ताललाई राजा महेन्द्र शाहले विक्रम सम्वत 2020 सालमा स्वर्गकी अप्सरा भनेर नामाकरण गरेका थिए। रारा राष्ट्रिय निकुञ्जमा 51 प्रजातिका स्तनधारी जनावर र 272 प्रजातिका चराचुरुङ्गी पाइन्छन्। यो तालमा विश्वमै कहीँ पनि नभेटिने स्नो ट्राउट प्रजातिको माछा पाइन्छ। रारा तालको पुरा बनावट हेर्नका लागि समुद्री सतहबाट करिब 4000 मिटर उचाइमा अवस्थित मुर्मा टपु पुग्नु पर्दछ। यो स्थानबाट रारा तालको मनमोहक दृश्यका साथै सोइपाल हिमालको श्रृङ्खलाको मनोरम अवलोकन गर्न सकिन्छ। यस तालमा सिस्ने हिमाल र कान्जिरोवा हिमालको मनोरम दृश्य देखिन्छ। रारा ताल पुरै हेर्नका लागि तालको किनारै किनार एक फन्को मार्न कम्तीमा 5 घण्टा समय लाग्ने गर्छ। रारा ताल रारा राष्ट्रिय निकुञ्जभित्र पर्ने भएकाले रारासम्म सवारी साधन प्रवेश निषेध छ। मिलीचौरमा सवारी साधन रोकेर रारा तालतर्फ पैदल यात्रा गर्नुपर्छ। तर पैदल यात्रा गर्न नसक्नेहरूका लागि घोडाहरूको व्यवस्था रहेको छ। विभिन्न उपमाले परिचित मुगु जिल्लामा पर्ने सुन्दर रारा घुम्न आउने पर्यटकको संख्या बढे पनि ताल नजिक आवास सुविधा नहुँदा पर्यटकहरू बसाई छुट्याएर फर्किने गरेका छन्।
मलाई रारा चाहिँ पिक्चरहरूमा, फोटोहरूमा देखे भन्दा एकदमै राम्रो लागिरहेको छ। हामीले चाहिँ अब जस्टिसै पाउँदैन जस्तो लाग्छ क्या। फोटोहरूले चाहिँ आफ्नो आँखाले देख्नु र फोटोहरू भिडियोहरूमा देख्नु चाहिँ धेरै फरक हुन्छ। यहाँ सुरुमा आउँदाखेरि अर्कै लागिरहेको थियो, अहिले अर्कै लागिरहेको छ। डिफ्रेन्ट कलर पनि फेर्दो रहेछ, एकदमै राम्रो लागिरहेको छ।
नेपालको लार्जेस्ट र अब डिपेस्ट भन्छन् के अरे लेकमा। त्यसमाथि बाटोले गर्दाखेरि नै अलि मान्छेहरू धेरै आउनु पाएका छैनन्। त्यसलाई बाटो राम्रो भएको भए आउँथे। कल्चरलहरू प्रोग्रामहरू अनि अलि धेरै होमस्टेहरू भएको भए राम्रो हुन्थ्यो भन्ने सुझाव छ।
चालु आर्थिक वर्षको 4 महिनामा 2980 जना आन्तरिक पर्यटकहरूले राराको अवलोकन गरेका छन् भने सार्क मुलुकका 11 जना तथा अन्य मुलुकका 69 जना पर्यटक रारा पुगेका छन्। पर्यटक बढेसँगै रारा राष्ट्रिय निकुञ्जको आम्दानी पनि बढेको छ। 4 महिनामा रारा घुम्न आएका पर्यटकबाट 5 लाख रुपैयाँ राजस्व सङ्कलन भएको छ। यो वर्ष रारा घुम्न आउने समयमा कर्णाली राजमार्गको विभिन्न स्थानमा वर्षासँगै आएको बाढी पहिरोका कारण सडक बन्द भएको र हवाई तथा सडक मार्ग नियमित सञ्चालन नहुनाले पर्यटकको संख्या अन्य वर्षको तुलनामा न्यून छ। गत वर्ष रारा घुम्न आउने पर्यटकको संख्या 17,297 पुगेको थियो भने राजस्व 25 लाख रुपैयाँ भन्दा बढी सङ्कलन भएको थियो।
गत सालभन्दा अहिलेको पर्यटकको सङ्ख्या घट्दो अवस्थामा छ। अब योभन्दा पछि अलिकति कभर गर्न सकिन्छ कि भन्ने हो। अहिलेसम्मको तुलनामा हामीले पहिलाभन्दा अहिले अलिक घटेको अवस्था देख्न सक्छौँ।
रारा तालसम्म पुग्नका लागि अहिले सडक मार्ग पनि छ भने हवाई मार्गको पनि राम्रै पहुँच छ। हवाई तथा सडक मार्गको राम्रो सुविधा भएकै कारण पनि अहिले रारा पुग्नेहरूको संख्या वर्षेनी बढिरहेको छ। तर रारामा पर्यटकहरूको बसाई लम्ब्याउनका लागि निकुञ्ज प्रशासनका साथै पर्यटन व्यवसायीहरूले विशेष आकर्षक योजना र आवश्यक सुविधामा वृद्धि भने गर्नैपर्छ। न्यूज 24 टेलिभिजनका लागि मुगुबाट टिभी जर्नलिस्ट दानबहादुर बुढाको रिपोर्ट।